अब उहाँलाई यता भन्दा पनि उता। त्यसै गरी नेपाली सेनामा भर्ती गरिदिन्छु भनी रकम ठगी गर्ने एकजनाले समेत हामीले पक्राउ गरी ठगी सम्बन्धी कसुरमा सम्मानित जिल्ला अदालतबाट कास्कीबाट 5 दिनको म्याद थप भई हाल अनुसन्धान प्रक्रियामा रहेको छ। जसअनुसार मिति 2081 जेठ महिना 26 गते जिल्ला बागलुङ घर भएका एक 19 वर्षीय युवकलाई जिल्ला कास्की हरिनाथ गाउँपालिका वडा नम्बर 6 घर भई हाल कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 27 का धर्मराज थापाले आफू पोखरामा रहेको फिटनेस सेन्टरको सञ्चालक रहेको र नेपाली सेनाको माथिल्लो तहका हाकिमहरूलाई चिनेको छु भनी निजलाई नेपाली सेनामा सजिलै भर्ती गराइदिन्छु भनी पटक पटक 1,50,000 र 20,000 गरी जम्मा 1,70,000 रुपियाँ चाहिँ रकम लिई ठगी गरेको चाहिँ सूचनाको आधारमा यस वडा प्रहरी कार्यालय बैदामबाट खटिएको टोलीले निजलाई पोखरा 0 स्थितबाट पक्राउ गरेको हो र निज हाल ठगी सम्बन्धी मुद्दामा हाल हिरासतमा छन्। निजको विषयमा समेत अनुसन्धान जारी छ। धन्यवाद।
होइन, छैन,
त्यो विषय खुलेको छैन, अनुसन्धान जारी छ। त्यो फिटनेस सेन्टरका सञ्चालक हुन्, यिनले चाहिँ त्यो हुँदै नभएको चाहिँ फिटनेस सेन्टरको कार्ड बनाएर अनि पीडितहरूलाई चाहिँ विश्वासमा दिने गरेको चाहिँ खुल्न आएको छ। र यस्तै प्रकृतिले अन्य युवा युवतीहरू समेत सेनामा पुलिसमा भर्ती गराइदिने भनी निजले ठगी गरेको हुन सक्ने पनि देखिएको हुँदा त्यो विषयमा समेत अनुसन्धान जारी छ। अहिले एकजनालाई मात्रै ठगी गरेको देखिन्छ। 1,70,000।